र आज म चाहिँ हाम्रो जुवेनाइल जस्टिस बोर्डबाट, दार्जिलिङ जुवेनाइल जस्टिस बोर्डको एज अ स्पेसल PP तपाईँहरूको यो च्यानल मार्फत चाहिँ आज म के भन्न चाहन्छु भने आज हाम्रो बोर्डमा हाम्रो जज हाम्रो श्री हाम्रो इन्द्रनील घोष, साथसाथै हाम्रो मेम्बर जज हाम्रो नवीन नर्बट को तर्फबाट एउटा जजमेन्ट डेलिभर गरियो। अनि जजमेन्ट चाहिँ हाम्रो 29 तारिक 10 महिना 2025 को दिन एउटा जजमेन्ट डेलिभर गरियो। र यो जजमेन्ट भन्नको अगाडि म अलिकति तपाईँहरूलाई यसको अलिकति घटनाबारे तपाईँहरूलाई अलिकति म अवगत गराउन चाहन्छु कि यो घटना चाहिँ तपाईँको 21 तारिक, हाम्रो 21 तारिक मार्च महिना 2023 सालमा हाम्रो यो पुलबजार थाना अन्तर्गत एउटा एफआइआर दर्ता गरिएको थियो। र यो एफआइआर चाहिँ एकजना महिलाले गरेकी थिइन्। अनि ऊ चाहिँ एउटा भिक्टिमको एउटा माइनर एउटा नानीको एउटा आमा थिइन्। र उहाँले हुन हामीले अहिले जुन एउटा महिला भनेर एउटा म तपाईँहरूलाई जो भनिरहेको छु, किनभने हामीलाई कानुनले हामी कानुनसँग हामी बाध्यकोले गर्दा हामीले कम्प्लेनेन्ट इभन भिक्टिमको हाम्रो भिजीको जो हाम्रो पीडित हाम्रो बालबालिकाहरूको कुनै पनि उहाँहरूको परिचय हामीले बताउन हामीलाई बाध्य गराइएकोले गर्दा हामी भन्न सक्दैनौँ च्यानल मार्फत। र नानीको आमाले चाहिँ उता पुलबजारमा एउटा कम्प्लेन दर्ता गरेको थियो र उसले कम्प्लेनमा चाहिँ के भनेको थियो भने कि उसको जो नानी थियो, जो 12.5 वर्षको थियो त्यो समयमा र नानीको चाहिँ उसको मेन्सुरेसन, उसको पिरियड चाहिँ एकदमै इरेगुलर भइरहेको थियो। अनि उसले गाउँमा यो इरेगुलर भएको उसको साथीभाइहरूसँग सेयर गर्दा चाहिँ यो टाइममा है 12 वर्षको उमेरमा, 11 वर्षको उमेरमा यो मेन्सुरेसन पिरियड इरेगुलर हुनु चाहिँ एउटा साधारण विषय हो अनि डराउनु पर्दैन भन्ने भएकोले गर्दा चाहिँ तरै पनि उहाँलाई कतिजना साथीभाइहरूले चाहिँ सजेस्ट गरेको थियो कि एकपल्ट डक्टरलाई देखाउनुको निम्ति। र त्यही सुझाव मार्फत नै उसले चाहिँ ती महिलाले चाहिँ नानीलाई आफ्नो 12, 12.5 वर्षको छोरीलाई चाहिँ रुरल हस्पिटल हाम्रो बिजनबारीमा लगेर उपचारको निम्ति लगेकी थिइन्। अनि जब उसले त्यो रुरल हस्पिटलमा नानीलाई लिएर गएको थियो र तब उसको उपचारमा चाहिँ के देखा पर्यो भने नानी चाहिँ अलरेडी नै प्रेग्नेन्ट भएकी रहेछन्। अनि उसको त्यसले गर्दा चाहिँ उसको प्रेग्नेन्सी चाहिँ तपाईँको तिन ताक चाहिँ तपाईँको 6.5 महिना जस्तोको अलरेडी उहाँ चाहिँ गर्भवती भइसकेकी थिइन्। अनि त्यसैले गर्दा यो केस चाहिँ तलबाट उहाँहरूले चाहिँ माथि हाम्रो डिस्ट्रिक्ट हस्पिटल एउटा फर्दर उसको मेडिकल ट्रिटमेन्टको लागि चाहिँ रिफर गरिदिएको थियो है। अनि जब नानीको त्यो गर्भवती भएको जुन सत्य बाहिर आयो तब नानीले उसका आमाले सोधपुछ गर्दा नानीले चाहिँ तिन ताक चाहिँ नानीले चाहिँ भन्यो कि यो चाहिँ यसको जिम्मेवार चाहिँ मेरो कान्छा बाउ स्टेप फादरले चाहिँ मलाई बारम्बार मसँग एकदमै शारीरिक उत्पीडन गर्नुहुन्थ्यो भनेर चाहिँ यो सत्य उजागर गरेको हिसाबले चाहिँ उसको आमाले, त्यो नानीको आमाले चाहिँ थानामा चाहिँ कम्प्लेन चाहिँ उसको हस्बेन्ड है, सेकेन्ड हस्बेन्ड नानीको कान्छा बाउको अगेन्स्टमा नै यो कम्प्लेन चाहिँ दर्ता भएको थियो। अनि पछिबाट जब नानीलाई डिस्ट्रिक्ट हस्पिटलमा उसको उपचारको निम्ति ल्याइएको थियो तब ती नानीले उपचार गर्दा निकै 5-6 दिन बितिसक्दा आफ्टर 6 or 7 days so नानीले चाहिँ ती अटेन्डिङ डक्टरहरूलाई चाहिँ के रिभिल गरेछ भन्दा चाहिँ एक्चुली मेरो जुन प्रेग्नेन्सीको जिम्मेवार चाहिँ मेरो स्टेप फादर होइन, यो चाहिँ मेरो मैसँग एकजना साथी, एकजना पढ्ने मेरो एकजना साथी हो भनेर उजागर गरेको थियो है। अनि त्यसैले गर्दा चाहिँ अनि नानीले त्यो जो चाहिँ जिम्मेवार थियो उसको प्रेग्नेन्सीको, त्यो नानीको नाम पनि उजागर गरेपछि चाहिँ त्यही बेसिसमा चाहिँ पुलिसलाई यो कुरा अवगत गराइएको थियो। अनि त्यही विषयमा फेरि पुलिसले यो रेकर्ड हामीले जुवेनाइल जस्टिस बोर्डमा चाहिँ हामीले यो रिसिप्ट चाहिँ हामीले 25 तारिकको दिन चाहिँ हामीले यो रेकर्ड हामीले रिसिभ गरेका थियौँ, दो यो 21 तारिक नै भएको थियो है। अनि त्यसपछिबाट जब यो रेकर्ड हाम्रोमा फरवर्ड गरेको थियो अनि तब यो रेकर्ड हाम्रो बोर्डमा फरवर्ड भए बापत हामीले चाहिँ थानालाई चाहिँ आयोलाई चाहिँ जो सिसिएल है, किनभने हाम्रो जुवेनाइल जस्टिस बोर्डमा चाहिँ ती बालबालिकाहरू, ती किशोरहरू, किशोर किशोरीहरू जो चाहिँ 18 वर्षदेखि मुनिका हुन्छन् अनि जो चाहिँ कुनै पनि कानुनको द्वन्द्वमा, कानुनको विरुद्धमा कुनै पनि कार्यकलाप या कुनै पनि काम गरेका हुन्छन् है, ती व्यक्तिहरू, ती नानी बालबालिका किशोर किशोरीहरू।
नानीहरूलाई मात्र हाम्रो जुवेनाइल जस्टिस बोर्डले चाहिँ बेसिकली हामी ती केसेसहरू मात्र हामी टेकअप गर्ने गर्छौँ है। अनि त्यसो हुँदा चाहिँ हामीले आयोलाई चाहिँ डाइरेक्सन दिएका थियौँ कि हाम्रो नेक्स्ट डेटमा चाहिँ हाम्रो सिसिएल जो नानीको नाम उजागर भएको थियो भिक्टिमको मुखबाट, अनि उहाँलाई प्रड्युस गर्ने, अनि पछिबाट नानीलाई हाम्रो जो नानी थियो सिसिएल, अनि जो कान्छा बाउ हुनुहुन्थ्यो उहाँको त अलरेडी नै पोक्सो कोर्टमा उहाँलाई फरवर्ड गरेर अरेस्ट गरेर अलरेडी नै उहाँलाई पोक्सो कोर्टमा फरवर्ड गरेर उहाँलाई जेलमा है हाम्रो करेक्सन होममा पठाइने काम गरिसकेका थियो। र उहाँलाई चाहिँ पछिबाट आयोले ती नानीलाई चाहिँ सिसिएललाई भनौँ न चाइल्ड कन्फ्लिक्ट विथ ल जो भनिन्छ, जो नानीहरू चाहिँ हाम्रो कानुनको द्वन्द्वमा परेका नानीहरू, कानुनको विरुद्धमा परेका नानीहरू, र उहाँले यहाँ आएर पछिबाट उनीहरूको गार्जेनको जिम्मामा त्यो नानीलाई चाहिँ बेलमा छोडिएको थियो है। र तपाईँहरूलाई म यो पनि अलिकति तपाईँहरूलाई अवगत गराउन चाहन्छु।
र पछि।
यो केसको इन्भेस्टिगेसनको जिम्मेवारी चाहिँ तिनताका ओसीले चाहिँ हाम्रो श्री राम दावा आलीज्यूलाई दिनुभएको थियो है। अनि ड्युरिङ इन्भेस्टिगेसन चाहिँ उहाँले चाहिँ 16 जना जस्तो विटनेसेसहरूलाई चाहिँ उहाँको स्टेटमेन्टहरू रेकर्ड गर्नुभएको थियो है। अनि आफ्टर र उहाँको यो प्रोसेसमा नानीहरूको, किनभने यो जस्तै कि मैले अघि नै तपाईँहरूलाई अवगत गरिसकेको थिएँ कि जब एफआइआर भएको थियो तब नै नानी चाहिँ 6.5 महिना जस्तोको गर्भवती भएकोले गर्दा चाहिँ नानीले चाहिँ डेलिभरी तपाईँको 4 जुन 2023 नै हाम्रो भिक्टिमले चाहिँ एउटा फिमेल एउटा नानीलाई चाइल्डको चाहिँ डेलिभरी गरिदिए भइसकेको थियो। अनि यो केसलाई है अलिक सठिक ठाउँमा पुर्याउनका निम्ति चाहिँ हाम्रो इन्भेस्टिगेटिङ अफिसरले चाहिँ है डिएनए प्रोफाइलिङहरू होइन, त्यो नानीको बाउको पत्ता गराउनका निम्ति जति पनि चाहिएकोहरू छ रिक्वायरमेन्टहरू सबै नै गरेर उहाँले चार्जसिट बुझाउनु भयो है। अनि पछिबाट चाहिँ हामीले यसमा उहाँको डिएनए प्रोफाइलिङको जति जति रिक्वायरमेन्टहरू हाम्रो सिएफएसएलमा पनि पठाइएको थियो। अनि जसरी हाम्रो इन्भेस्टिगेटिङ अफिसरले 16 जना विटनेसेसहरू बनाएको थियो, अनि बोर्डले चाहिँ ती सबैजना विटनेसेसहरूलाई इक्जामिन गरियो बोर्डमा। अनि उहाँले भिक्टिमले हाम्रो बोर्डमा आएर एकदमै क्लियर रूपले भनेका थिए कि मलाई चाहिँ मेरो कान्छा बाउले चाहिँ शारीरिक उत्पीडन गरेको घटना त सत्य नै थियो, तर साथसाथै हाम्रो जो सिसिएल हुनुहुन्थ्यो त्यो सिसिएलसँग मेरो चिनापर्ची भए तापनि, हाम्रो सम्बन्ध भए तापनि उहाँसँग चाहिँ मेरो बारम्बार उहाँको सिसिएलले चाहिँ मसँग चाहिँ शारीरिक सम्बन्ध रहेको कुरा चाहिँ उहाँले बोर्डको अगाडि उजागर गर्नुभयो। अनि उहाँको यो स्टेटमेन्टलाई मध्यनजर राख्दै अनि साथसाथै अरू विटनेसेसको स्टेटमेन्टहरूलाई पनि मध्यनजरमा राख्दै र सबैभन्दा मेन कुरो जसमा चाहिँ बोर्डले फोकस गर्नु थियो त्यो चाहिँ डिएनएको रिपोर्ट है। अनि डिएनएको रिपोर्ट चाहिँ एज अ सप्लिमेन्ट्री चार्जसिट पठाइएको थियो, किनभने जहिले पनि हाम्रो यो सिएफएसएल आरएफएसएल होस् या सिएफएसएलको रिपोर्टहरू आउनमा अलिक टाइम लागेको हुन्छ, अलिक टाइम कन्ज्युम हुन्छ। अनि इन्भेस्टिगेटिङ अफिसरहरूलाई चाहिँ एउटा कानुनले एउटा प्रोसिजरले एउटा उहाँलाई चाहिँ टाइम बद्ध गरेकोले गर्दा उनीहरूलाई चाहिँ टाइमली नै चार्जसिट दिनुपर्ने हुनाले चाहिँ सिएफएसएलको रिपोर्ट दिन अगाडि नै यसमा चार्जसिट बुझाइएको थियो। अनि पछिबाट जब सिएफएसएलको डिएनएको प्रोफाइलिङहरूको रिपोर्ट जब उहाँले रिसिभ गर्नुभयो तब चाहिँ एज अ सप्लिमेन्ट्री चार्जसिट चाहिँ उहाँले त्यो रिपोर्टहरू सबमिट गरेको थियो है। अनि जब कोर्टले सबै विटनेसेसहरूलाई इक्जामिन गर्नुभयो है, जतिवटा सिज आर्टिकलहरू थियो त्योहरू पनि इक्जामिन गर्नुभयो है, र त्यो सबैलाई मध्यनजरमा राखेर अनि हाम्रो डिएनए प्रोफाइलिङमा चाहिँ के पाइयो भने अचम्मको कुरा चाहिँ जो चाहिँ फ्रम the very beginning जो चाहिँ हाम्रो तपाईँले अघि नै मैले तपाईँहरूलाई अवगत गराएँ कि कम्प्लेनमा चाहिँ कान्छा बाउप्रतिको एउटा कम्प्लेन थियो, तर डिएनए प्रोफाइलिङ जब आयो, डिएनएको जब रिपोर्ट आयो, किनभने यसमा चाहिँ हामीले बोर्डले चाहिँ हाम्रो साइन्टिस्ट जसले चाहिँ डिएनए प्रोफाइलिङ गरेको थियो, जसले खुद स्वयंले त्यसको रिपोर्ट रेडी गरेका थिए, उहाँलाई पनि सम्मन गरेर बोलाएका थियौँ। अनि उहाँले चाहिँ एकदमै क्लियर रूपमा चाहिँ यो उजागर गरिदिनु भयो कि यो चाहिँ जुन डिएनए प्रोफाइलिङको जुन रिपोर्ट छ त्यो चाहिँ कान्छा बाउसँग चाहिँ म्याच गरेको पाइएन, यो चाहिँ त्यो सिसिएलसँग जो चाहिँ अन्डर एजको सिसिएल थियो उहाँ नै त्यो हाम्रो नयाँ नवजात शिशुको बाबा भनेर चाहिँ प्रुभ गरेको थियो है। अनि यसरी नै यो हामीले चाहिँ हाम्रो सिसिएललाई चाहिँ हामीले यो केसमा चाहिँ अलिकति उसको अगेन्स्टमा नै हामीले यो कतिवटा मटेरियलहरू इन the record है, अन्त विटनेसेसहरूले डिपोजिसन जति गरेका थिए त्यसको बेसिसमा चाहिँ हामीले उहाँलाई नै दोषी पायौँ। अनि बोर्डले सबै कुरालाई मध्यनजर गरेर नै है हामीले नानीलाई दोषी पाइसकेपछि र साथसाथै हामीले जुवेनाइल जस्टिस एक्ट 2015 को कतिवटा प्रोसिजरहरू प्रिन्सिपलहरूलाई पनि फलो गर्दै र कुन यो क्राइमको ग्राभिटीलाई हेरेर है, दो हाम्रो नानी माइनर थियो जसले गरेको थियो है, यो प्रकारको काम गरेको थियो, ऊ माइनर भए तापनि यो प्रकारको जुन अपराध भएको थियो है, त्यसको ग्राभिटीलाई हेरेर चाहिँ बोर्डले चाहिँ हामीले के डिसाइड गर्नुभयो भने चाहिँ नानीलाई चाहिँ दोषी पाएको खण्डमा चाहिँ उहाँलाई चाहिँ अब एक वर्षको निम्ति चाहिँ हामीले स्पेसल होम उहाँलाई कोरक अब्जर्भेसनमा पठाइने नै यो फैसला गरियो है। अनि हामीले बोर्डले चाहिँ सुप्रिम कोर्टको एपेक्स कोर्टको गाइडलाइनहरू साथसाथै हाम्रो हाई कोर्टको गाइडलाइनलाई सर्वोपरि गरेर उनीहरूलाई मानिलिएर गाइडलाइनलाई फलो गरेर चाहिँ हामीले सिसिएल साथसाथै उहाँको रिप्रेजेन्टेटिभ लयरलाई चाहिँ उनीहरूलाई अपिल गर्ने एउटा सुअवसर हामीले दियौँ। अनि उहाँहरूलाई चाहिँ अपिल गर्ने सुअवसर दिनको साथसाथै उहाँहरूलाई एक महिनाको समय अवधि त्यति बेलासम्म उहाँहरूले अपिल यो जजमेन्टको अगेन्स्टमा हायर कोर्टमा चिल्ड्रेन कोर्टमा चाहिँ उहाँहरूले चाहिँ अपिल फाइल दर्ता गर्न सक्ने अनि एक महिनाको हामीले समय दियौँ। अनि त्यो एक महिनामा उहाँहरूले अपिल गरे वापत या उहाँले अपिल नगरे वापत फेरि उहाँले यहाँ नानीलाई चाहिँ प्रड्युस गर्ने हामीले उहाँलाई डाइरेक्सन दिएका छौँ है। तपाईँलाई अगाडि नै मैले अवगत गराइहालेँ, जब नानीलाई दोषी पाइयो र दोषी पाए वापत है, अन्डर सेक्सन 6 अफ पोक्सो उहाँलाई चाहिँ दोषी पाए वापत चाहिँ हामीले चाहिँ बोर्डले चाहिँ उहाँलाई एक वर्षको निम्ति अब्जर्भेसन होम स्पेसल होम जलपाइगुडी पठाइने डिसिजन लिनुभयो है। र साथसाथै हाम्रो जो भिक्टिम हुनुहुन्थ्यो, जो भिक्टिम नानी थियो र उन जुन प्रकारले ऊ ट्रमामा जानु पर्यो, एउटा टेन्डर एजमा जुन प्रकारको आफू गर्भवती हुन परेको थियो, ती सबैलाई मध्यनजर राख्दै बोर्डले नानीलाई चाहिँ भिक्टिम कम्पन्सेसन स्किम अन्तर्गत उहाँलाई 3 लाखको कम्पन्सेसन अवार्ड गरियो। अनि यो चाहिँ डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटी मार्फत नै यी कम्पन्सेसनको अमाउन्टहरू चाहिँ पाउने गरिएको हुन्छ। त्यसैले गर्दा यो डाइरेक्सन एउटा इन्टिमेसन चाहिँ डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटीलाई पनि बोर्डबाट पठाइने गरिएको हुन्छ र यसरी नै पठाइयो यो केसमा पनि। र आज मैले तपाईँको च्यानल मार्फतबाट मैले यो भन्न चाहिँ चाहेको होइन कि हामीले एउटा नानीलाई दोषी पायौँ, उहाँहरूलाई हामीले एक वर्षको निम्ति हामीले होममा पठायौँ, त्यो भन्न मात्रै चाहेको होइन। हाम्रो मेन इन्टेन्सन तपाईँहरूको समक्ष आउनु चाहिँ के हो भनेदेखि हाम्रो गाउँघर समाजमा हामी जुन प्रकारको अपराधसँग सङ्कलित हाम्रो बालबालिकाहरू छ, जो टेन्डर एजका बालबालिकाहरू कुनै पनि कानुनको विरुद्धमा काम गरिरहेको छ या कुनै पनि कानुनको विरुद्ध अपराधसँग संलग्न बालबालिकाहरू छन्, उनीहरूलाई केही पनि हुँदैन भन्ने जुन जनसाधारणमा जुन एउटा जनविश्वास हामीमा छ, त्यसमा चाहिँ म अलिकति अवेर गराउन चाहन्छु कि अपराध अपराध नै हुन्छ, चाहे त्यो वयस्कले गरोस् चाहे त्यो अन्डर एजकोले गरोस्। हो, कानुनले उसलाई कानुनले कुन प्रकारको प्रक्रियामा उनीहरूलाई लिन्छ त्यो डिफ्रेन्ट कुरा हो, तर बालबालिकाहरू पनि कानुनको नजरबाट उनीहरू पनि बाँच्न सक्दैनन्। र यसरी नै हामी पनि गाउँघरमा यही हामी अलिकति जनचेतना गरौँ, हामी सचेत बनौँ, हामी प्रत्येक समाजका मानिसहरू, प्रत्येक घरहरू, प्रत्येक फ्यामिलीहरू पनि सचेत बसौँ कि कुनै पनि कानुनको विरुद्धमा कुनै पनि प्रकारको एक्सन काम गरे बापत चाहिँ इभन टेन्डर एजको नानीहरूलाई पनि यो प्रकारको सजाय हुन सक्दो रहेछ। अनि अन्डर एजका 18 वर्षदेखि मुनिका नानीहरूले पनि अपराधमा सङ्गठित भए उनीहरूलाई पनि 3 वर्षसम्म त जुवेनाइल जस्टिस बोर्डले पनि होम पठाउनु सक्दो रहेछ, उनीहरूलाई पनिस गराउन सक्दो रहेछ भन्ने जुन एउटा डर मात्र होइन, यो चाहिँ एउटा चेतना, एउटा जनचेतना, एउटा अवेरनेसको चाहिँ रहोस् भन्ने हाम्रो उद्देश्यले नै आज तपाईँहरू मार्फत मैले यो जजमेन्टको बारेमा उल्लेख गर्न परेको हो। यति नै म आज तपाईँहरूलाई जानकारी दिन चाहन्छु।